एउटा यात्रुले 5-10 केजी आफ्नो पर्सनल सामान ल्याउन समेत गाह्रो हुने विमानस्थल अर्थात् हवाई यात्रा, क्विन्टलका क्विन्टल सुन भित्रिन्छ कसरी? निकै रोचक विषय बनेको छ। 4 वर्ष यता नेपालमा सङ्गठित रूपमा सुन तस्करीको र्याकेट चलाइरहेका चुरामणि उप्रेती गोरेको योजनामा 421 पटक विभिन्न परिणाममा सुन तस्करी भएको खुलेको छ। 33.5 केजी सुन प्रकरणको छानबिन गर्न गठित समितिले विभिन्न स्थानमा बरामद गरेको रजिस्टरमा 421 पटक विभिन्न परिणाममा सुन तस्करी भएको खुलेको हो। 4 वर्षमा झन्डै 38 क्विन्टल सुन तस्करी भएको समितिले निष्कर्ष निकालेको छ। समितिले बरामद गरेको रजिस्ट्रारमा सुन ल्याउने व्यक्तिको नाम, परिणाम, ल्याएको व्यक्तिको नाम र भरियाको नाम समेत उल्लेख भएको छ। उनीहरूले सुन तस्करीका लागि तत्कालीन विमानस्थल प्रहरीको सिङ्गो सेटसँगै सेटिङ मिलाएको भेटिएको छ। गोरे समूहले प्रहरीसँग सेटिङ मिलाउन कुल 2,20,77,000 रुपियाँ प्रहरीलाई बुझाएको लेजर समेत समितिले फेला पारेको छ। प्रहरीलाई बुझाएको रकमको विस्तृत विवरण समूहले एउटा डायरीमै उल्लेख गरेको छ। गोरेले प्रहरी अधिकृतहरूलाई मामा भनेर सम्बोधन गरेका छन्। यसरी तत्कालीन डीआईजी निरौलाले 3 पटक गरेर 17 लाख रुपियाँ लिएको भेटिएको छ। त्यस्तै एसएसपी श्याम खत्रीले 16 पटकमा 1,12,92,000 रुपियाँ, एसपी विकास खनालले 2 पटक गरेर 50 लाख रुपियाँ र डीएसपी सञ्जय बहादुर राउतले 6 पटकमा 15 लाख रुपियाँ गोरेबाट लिएको खुलेको छ। 33.5 किलो सुन तस्करी र सनम शाक्यको हत्याबारे छानबिन गर्न बनेको सरकारी टोलीले चुरामणि उप्रेती गोरे समूहले पछिल्लो 4 वर्षमा मात्र करिब 38 क्विन्टल सुन तस्करी गरेको खुलेको छ र यो सबै सुन दुबई र ब्याङ्ककबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आउने गरेको थियो। गोरेले दुबईदेखि त्रिभुवन विमानस्थल हुँदै व्यापारीसम्म सेटिङ मिलाएका थिए र लगातार तस्करी हुँदै आएको थियो। तर पछिल्लो पटक 33.5 किलो सुन हराएपछि गोरेले केरकार गर्ने क्रममा सनमको मृत्यु भयो र तस्करीको पोल खुल्यो। छानबिन समितिका अनुसार दुबईबाट सुन ल्याउने काम टेकराज मल्ल ठकुरीले गर्दै आएका थिए। उनी गोरेका दाहिने हात समेत थिए। काभ्रेको मण्डन देउपुर 12 घर भएका टेकराज पछिल्लो समय न्यू रोडमा पार्किङको शुल्क उठाउने काम गर्थे। त्यसपछि बेनु श्रेष्ठको सुन पसलमा काम गर्दा उनी गोरेको नजरमा समेत परे। उनले 10-15 दिन दुबई बसेर नेपाल आउने हो, तिमीलाई पनि राम्रो कमाइ हुन्छ भनेपछि उतैतर्फ लोभिए। उनले पासपोर्ट समेत बनाए। गोरेलाई भेटेको करिब 3 महिनापछि उनी दुबई समेत पुगिसके। त्यहाँ सञ्जय खरेलले उनलाई रिसिभ गरे र आफ्नो कोठामा समेत लगे, जहाँ सञ्जय अधिकारी र शिवकुमार गुभाजुलाई भेटे। केही बेरमा गोरे पनि आइपुगे, टेकराजको बयानमा भनिएको छ। दुबईमा बसेको 10 दिनपछि उनलाई नेपाल फर्किन भनेर एउटा ब्याग समेत दियो, जसमा 4 किलो सुन थियो। उनलाई शिवानी खरेलले दुबईको एयरपोर्टदेखि नेपालको एयरपोर्टसम्म आउन के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर समेत सिकाएकी थिइन्। उनी पनि सँगै आइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर चेक जाँच गर्नु अघि नै टिजी भन्ने सानो बनले त्यो ब्याग लिए। सोही दिन दिउँसो बेनु श्रेष्ठले फोन गरी आफूलाई 60,000 दिएको टेकराजको बयान छ। 3 दिनपछि उनी फेरि दुबई उडे। यो पटक उनले 5 किलो सुन ल्याएका थिए। सुनको ब्याग थमाउने गोरे नै थिए।
अघिल्लो पटक जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएपछि सानुले त्यो ब्याग लिए। त्यसपछि कहिले 7 किलो कहिले 8 किलो बोक्दै ल्याइदिने गरेको थिएँ र मैले सबैभन्दा ठुलो परिमाणमा 16 किलोसम्म ल्याएको थिएँ, टेकराजको बयानमा भनिएको छ। यसबीचमा बेनु श्रेष्ठ र गोरेको पार्टनरसिप छुट्यो र उनी गोरेतिर लागे। उनी विश्वासको पात्र समेत बने। टेकराजका अनुसार भोजे मामा भन्ने भोजराज भण्डारी, सुरेन्द्र गौतम, टुकबहादुर मगर, रुस्तम मिया, रोहित आचार्य, दावा शेर्पा, लाक्वा शेर्पा, कृष्ण बस्नेत, सनम शाक्य, मोहन काफ्ले, कृष्ण भन्ने नरेन्द्र कार्की, भविन राई, सानु वन, एलबी मगर, तक्ले भन्ने पुण्यप्रसाद लामा तामाङ, बालकृष्ण भन्ने एमके अग्रवाल, चाचाजी भन्ने व्यक्ति, सञ्जय खरेल, शिवानी खरेल, समीर अधिकारी, सञ्जय अधिकारी, शिवकुमार गुबाजु, चेतन भण्डारी र माधव घिमिरे सुन तस्करीमा सक्रिय थिए। टेकराजका अनुसार पछिल्लो पटक माघ 9 गते उनी र रोहित आचार्यले दुबईबाट 33.5 किलो सुन ल्याएका थिए। त्यसको जिम्मा एयरपोर्टमा सानु बनले लिए। तर साँझ भविन राईले सुन सम्बन्धित ठाउँमा नपुगी बाटैबाट लुटिएको खबर दिए। उनले भविन राई, लाक्पा शेर्पा, टुकबहादुर मगरलाई भेटेर भारतमा भएका गोरेलाई जानकारी गराए। लगत्तै दुईवटा गाडीमा सुन खोज्न हिँडेका उनीहरूले एयरपोर्टको कर्मचारी सानु बन, तक्ले र एलबी मगरलाई बोलाएर सोधपुछ गर्न थाले। उनीहरूले अनामनगरबाट सुन लुटेको बताए। एकपछि अर्कोलाई बोलाउन थाले, तर एक सातापछि गोरे भारतबाट आइपुगे। अनामनगरबाट सुन लुटिएको दाबीमा गोरेले विश्वास गरेनन् र भारतमा लगेर सोधपुछ गर्ने योजना बनाए। सिन्धुलीको खनिया खर्कमा पुगेपछि मोहन काफ्लेले तक्ले, एलबी मगर, सानु वन, बालकृष्ण खत्रीलाई एउटा कोठामा राखेर सोधपुछ गर्दा सबैले भुर्जुन भोटेले लगेको छ भन्ने निष्कर्ष निकाले। तर काठमाडौँ आएर डेभिडलाई सोद्धा पुष्टि हुन सकेन। सनम त्यही बेला सालाको बिहे छ भन्दै हिँडे। भोलिपल्ट 20 किलो सुन प्रहरीले एयरपोर्टबाट समातेको हल्ला चलेपछि गोरेले सबैलाई सुरक्षित ठाउँमा जान भनेको टेकराजको बयान छ।
Audio Jungle.
गोरेको टिमले सोधखोज गरिरहेकै बेला आयल निगमको ट्याङ्करले किचेर सानुको मृत्यु भयो। मोहन काफ्ले र सनम शाक्यले टिमसँग सल्लाह नगरी हिँडेका थिए। त्यस क्रममा गोरेले सिलगढीमा भेटेर आफ्नो समूहका थुप्रैलाई कुटपिट गरे।
Audio Jungle.
अन्तिममा मोहन काफ्ले, सनम शाक्य, रुस्तम मिया, नरेन्द्र कार्कीमाथि शङ्का बढेपछि गोरे टिम फागुन 13 गते दमकमा रहेको कामाक्ष होटलमा भेला भएका थिए। उनीहरूलाई गोरे आफैले पाइपले पिटेका थिए र करेन्ट लगाउने क्रममा सनमको मृत्यु भएको टेकराजको बयानमा उल्लेख छ। प्रहरी अपराध महाशाखाको टोलीले 19 फागुनमा अपहरणपछि हत्या गरिएका युवक सनम शाक्यको शवसहित 3 जनालाई पक्राउ गर्यो। सुन तस्करीको विषयमा विवाद भएपछि सनम शाक्यको अपहरण भएको सूचनाका आधारमा काठमाडौँबाट टोली मोरङ पठाएको प्रहरीको दावी थियो। तर सुन तस्करीबारे अनुसन्धान गर्न बनेको छानबिन समिति सामु अभियुक्तहरूले दिएको बयानलाई पत्याउने हो भने अपराध महाशाखाको असली रूप उदाङ्गो भएको छ। बयान अनुसार प्रहरी टोली बन्धक युवकको उद्धार गर्न होइन कि सुन तस्कर चुरामणी उप्रेती गोरेको समूहले हत्या गरेका युवक सनम शाक्यको शव व्यवस्थापन गर्न धरान पुगेको थियो। सनमको शव लुकाउन नसकेपछि प्रहरीले शव भेटेको सार्वजनिक गर्न गजबको नाटक रचेको खुलेको छ।
Audio Jungle.
प्रहरीले सनमको शवसहित टेकराज मल्ल ठकुरी, कृष्ण भन्ने नरेन्द्र कार्की र मोहन काफ्लेलाई पक्राउ गरेको थियो। उनीहरूको बयान अनुसार सनमको हत्या 18 गते नै राति भएको थियो। काठमाडौँबाट जाने प्रहरीलाई पक्रने क्रममा सनमको शव स्कर्पियोमा राखेर एक दिनसम्म धरानमा घुमाइएको थियो। गोरेका सहयोगीहरू सनमको शव लिएर धरान पुगे। निर्वाणा कन्ट्री क्लबमा बियर खाए। त्यही बेला सनमको हत्या भएको हल्ला उर्लाबारीमा फैलिएको सूचना पाएपछि गोरेले धरानबाटै काठमाडौँमा रहेका एसपी विकासराज खनाल र सोही बालकृष्ण सञ्जेललाई जानकारी गराए। गोरेले यो विषय मिलाउन 2 करोड दिने अफर गरे। त्यसपछि 50 लाख दिने आश्वासनसहित टेकराज मल्ललाई लास जिम्मा लगाए र गोरे धरानबाट गायब भए। गोरेले परिवारलाई काठमाडौँ सेटल गर्ने आश्वासन दिएर सनमको शव जिम्मा लगाएका थिए। लास दफाउनका लागि काठमाडौँबाट आउँदै गरेको अपराध महाशाखाको टोलीलाई कुर्न स्कर्पियो चालक टेकराज मल्ललाई गोरेले निर्देशन दिएर आफू गायब भएका थिए।
गोरेले अपराध महाशाखाको प्रहरीसँग सबै कुरा भइसकेको छ, टोली नआउँदासम्म धरानका विभिन्न स्थानमा लासलाई बा 12 च 5963 नम्बरको गाडीमा राखेर घुमाउँदै गर्नु र महाशाखाबाट प्रहरीको टोली आएपछि सबै उनीहरूले मिलाउँछन् भनेको टेकराज मल्लको बयानमा उल्लेख छ।
Audio Jungle.
गोरेले उनलाई अदालतबाट जसरी पनि निकाल्ने वचन समेत दिएका थिए।
Audio Jungle.
यति भनेर गोरे अलप भएपछि टेकराजको टोलीले गाडीमा शव राखेर धरानको तिनकुने छेउको जंगलमा घुम्दै गर्दा उनलाई राति 10 बजे काठमाडौँबाट प्रहरी सञ्जेलले फोन गरे। उनले काभ्रेको भकुण्डे बेसी आइपुगेको जानकारी दिए। मध्यरातमा सञ्जेल आफैले फोन गरी के गर्दैछौ, गोरे कहाँ छ भनेर सोधेका थिए। गोरे भारत गइसकेका थिए। 10 गते राति 2:30 बजेतिर सञ्जेलले हामी धरानको बस पार्कमा आइपुग्यौँ, तिमी कहाँ छौ भन्दै फोन गरे। भानुचोकमा सनमको शव बोकेको गाडी घुमाउँदै गर्दा सञ्जेलसँग भेट भएको टेकराजको बयान छ। सञ्जेल मामा भनेको तपाईँ हो भनी सोद्धा निजले सञ्जेल मामा भनेको मै हो र म अपराध महाशाखामा कार्यरत सही बालकृष्ण सञ्जेल हुँ भनी चिनाए मल्लले बयानमा भनेका छन्।
Audio Jungle.
मल्लको बयान अनुसार सञ्जेललाई भेटेको केही बेरमा भानुचोकमै डीएसपी प्रजित केसी पनि आइपुगे र उनीहरूले भानुचोकमा रहेको सिमेन्टको चौतारामा बसेर गफ गरे। टेकराजको टोलीले केसी र सञ्जेललाई घटना कहाँ कसरी भयो बेली विस्तार लाए। सञ्जेलले घटना सिराहा जिल्लाको लाहान आसपासमा भएको होइन र भनेर प्रश्न सोधेका थिए। गोरेले केही भारतीय मूलका मानिसहरूले सिराहाको लाहान आसपासमा सनम शाक्यको हत्या गरेको भनी जानकारी गराएका रहेछन्।
Audio Jungle.
प्रहरीले सनमको लास गाडीमै भएको थाहा पाए तर हेरेनन्। प्रहरी टोलीले गोरेलाई सम्पर्क गर्न खोजे तर उनी भारत गइसकेका थिए। उनीहरूले गोरेकी पत्नी निरु भन्ने नर्मदा खरेललाई फोन गरी गोरेबारे सोधखोज गरे तर निरुले अहिले मेरो सम्पर्क भएको छैन, सम्पर्क भएपछि तपाईँलाई सम्पर्क गराइदिन्छु भनिन् र फोन स्विच अफ गरिन्।
Audio Jungle.
टेकराजको बयानअनुसार डीएसपी प्रजित केसीको प्रस्तावमा उनीहरू सुत्ने होटल खोज्न इटहरी पुगे। सञ्जेलले चिनेको होटल छ भन्दै इटहरी जाने प्रस्ताव गरे। भानुचोकबाटै प्रहरीको गाडी मगाए। सही सञ्जेल प्रहरी जवान भेष राणा भन्ने टेकराजले चलाएको बा 12 च 5963 नम्बरको स्कर्पियोमा बसे, जहाँ सनमको शव थियो। डीएसपी प्रजित केसी धरान प्रहरीले उपलब्ध गराएको गाडीमा बसेर इटहरी पुगे। सञ्जेलले चिनेको होटलमा फोन उठेन र उनीहरू चोकदेखि पश्चिमतर्फको स्वस्तिका होटल पुगे। सनमको शव गाडीको डिकीमा नै थियो। प्रहरी र गोरेका ड्राइभरले 3वटा कोठा बुक गरे। 506, 509 र 510 नम्बरका रुमहरू बुक गरी रुम नम्बर 506मा डीएसपी प्रजित केसी, रुम नम्बर 509मा प्रहरी जवान महेश राणा र प्रहरीको गाडीका चालक र गोरेका चालक टेकराज बसे। रुम नम्बर 510मा सही सञ्जेल बसे। बिहान सञ्जेलले मोहन काफ्ले र कृष्ण भन्ने नरेन्द्र कार्कीलाई बोलाउन लगाए। सञ्जेलले मोहन काफ्ले र कृष्ण भन्ने नरेन्द्र कार्कीलाई एउटा कागजमा साइन गर्नुपर्नेछ भनी बहाना बनाएर बोलाउन भनेको टेकराजको बयान छ। दुवैजना आएपछि गोरेका तिनैजना कार्यकर्तालाई डीएसपी प्रजित केसीले रुममा लगे। त्यहाँ सञ्जेलले पिस्तोल देखाएर इन्काउन्टर स्पेशलिस्ट सञ्जेल मामा भनेको मै हुँ, मलाई चिनेको छ, मैले हालसम्म 2-3 जनाको इन्काउन्टर गरिसकेको छु भन्दा मल्लले म तपाईँलाई चिन्छु, म गोरेसँग हनुमान ढोका आउँदा तपाईँलाई चिनेको भनेको बयानमा उल्लेख छ। उनले यो छानबिन समितिसँगको बयानमा पनि स्वीकार गरेका छन्। बिहान अपराध महाशाखाको प्रहरी टोलीको सल्लाह अनुसार नै प्रहरीको गाडीमा डीएसपी प्रजित केसी र कृष्ण भन्ने नरेन्द्र कार्की चढे भने लास सहितको बा 12 च 5963 नम्बरको स्कर्पियोमा प्रहरी जवान महेश राणा चढे। मोहन काफ्लेले चलाएको मे 1 च 5395 नम्बरको पिकअपमा सञ्जेल सहित अरू चढे। इटहरीबाट विराटनगरतर्फ जाने क्रममा सही सञ्जेलले सनम शाक्यलाई करेन्ट लगाउन प्रयोग गरिएका ब्याट्री र तारहरू मे 1 च 5395 नम्बरको गाडीमा र बा 12 च 5963 नम्बरको गाडीमा राखिदिए। त्यसपछि सनमको शव भएको गाडी अगाडि, डीएसपी केसी चढेको गाडी बीचमा र सञ्जेल चढेको गाडी पछाडि बसेर सुनसरीको दुबही पुगे। डीएसपी केसीको निर्देशन अनुसार प्रहरी जवान मेष राणा सहित आफूहरू जंगल खोजी लासको व्यवस्थापन गर्न दुहेबी बजारबाट दाहिने साइड लागेको टेकराजको बयान छ। तर लगभग 2-3 किलोमिटर अगाडि जाँदा पनि जंगल नभेटेको र गाउँ आएपछि उनीहरू फर्किए। दुहबी बजारबाट विराटनगरतर्फ जाने क्रममा बरगाछी पुगेपछि डीएसपी केसीले पूर्वतर्फ छिर भने। यसपछि घटनाले नाटकीय मोड लियो।
Audio Jungle.
बरगाछीबाट पूर्वतिर करिब 200 मिटर अगाडि पुगेपछि डीएसपी प्रजित केसीले प्रहरी जवान राणालाई फोन गरेर गाडी रोक्न निर्देशन दिए। लगत्तै टेकराजले शव रहेको गाडी रोके। त्यही बेला डीएसपी केसी चढेको गाडीले बाटो छेक्यो।
Audio Jungle.
प्रहरी जवान राणा हतार हतार सनमको शव भएको गाडीबाट प्रहरीको गाडीतर्फ गए। डीएसपी केसीले प्रहरीको गाडीबाट बाहिर आएर सनमको शव भएको गाडीको चेक जाँचको नाटक गरे। डिकीमा सनमको शव भेटियो। वरिपरि मानिसहरूको भिडभाड बढिसके।
वरिपरि मानिसहरूको भिडभाड बढिसकेको थियो। हामीलाई गाडीमा राख्ने समयमा डीएसपी प्रजित केसीले जिल्ला प्रहरी कार्यालय मोरङमा फोन गरेर गाडीमा लास फेला परेको र मानिसहरूले समेत भिडभाड भएको हुनाले थप प्रहरी आवश्यक पर्यो भनी प्रहरी बोलाए, टेकराजको बयानमा छ।
Audio Jungle.
अपराध महाशाखाको टोलीले टेकराज, नरेन्द्र र मोहनलाई जिल्ला प्रहरी कार्यालय मोरङबाट आएको प्रहरी टोलीलाई जिम्मा लगाएर पठाइयो। त्यसपछि सही बालकृष्ण सञ्जेलले हामीले केही गर्न सकेनौँ, अब कसलाई बचाउने र कसलाई नबचाउने तिम्रो हातमा छ भनेको मल्लले बयान दिएका छन्।
Audio Jungle.
कसरी भयो यति धेरै क्विन्टलका क्विन्टल सुन तस्करी रहस्यमय बनेको छ।
Audio Jungle.
तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.